सब्स्क्राइब गर्नुहोस् देवदूत टेक्नोलोजीलाई र दबाउनुहोस् बेल बटन नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार साथीहरू, म हो देव र तपाईहरु हेर्दै हुनुहुन्छ देवदूत टेक्नोलोजी। तपाई हाम्रो यस युट्युब च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाउन नभुल्नुहोला। घन्टी दबाएपछि लेटेस्ट भिडियोको अपडेट पाउनुहुनेछ र सब्स्क्राइब गरिसक्नु भएको छ भने thank you so much, धेरै धेरै धन्यवाद। साथीहरू, आजको यो छोटो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु हाम्रो लागि फेसबुक दैनिकी भइसकेको छ र सकारात्मक सोचाइ र तरिकाले फेसबुक चलाउने हो भने यो एउटा सबैभन्दा लोकप्रिय सञ्चार माध्यम हो र कुनै दिन फेसबुकमा असाध्यै मन छुने भनौँ मन परेका भिडियो आउँछन् र सेभ गरेर मेमोरीमा राख्न कोसिस गर्छौँ, तर कसरी लोड गर्ने थाहा हुँदैन। मलाई पनि एउटा भिडियो मन पर्यो, डाउनलोड गर्न खोजे तर लोड गर्न आएन र कसरी गर्ने भनेर खोज्दै गर्दा सबैभन्दा राम्रो सुरक्षित एउटा एप पाए जसको नाम छ भिडियो डाउनलोडर। आउनुहोस् अब मोबाइलमा हेरौँ कसरी फेसबुकमा रहेको भिडियो डाउनलोड गर्ने भनेर। सबैभन्दा पहिला हामी प्ले स्टोरमा जाउँ र सर्च गरौँ भिडियो डाउनलोडर। त्यसपछि यसको लोगो ध्यान दिएर हेर्नुहोला, किनकि नक्कली एप पनि धेरै हुन्छन्। मैले अलरेडी डाउनलोड गरिसकेको छु। मलाई अपडेट गर्न भन्छ, म अपडेट पनि गर्न चाहेन र ब्याक गएँ। फेसबुकभन्दा माथिको एप यही हो, यसलाई ओपन गरेँ। मैले पहिलेदेखि चलाउँदै आएको हुँदा सिधै खुल्यो, नत्र फेसबुक इमेल पासवर्ड माग्छ। फेसबुक जस्तै हो, उसै गरी लगइन अनि लगआउट तथा सम्पूर्ण काम फेसबुक जस्तै हुन्छ, मात्र एउटा फरक छ। फेसबुकमा जब भिडियो भेटिन्छ अनि आफै प्ले बन्द गर्न र बन्द भएको छ चालु गर्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिमसम्म हेर्नुहोला। त्यो भिडियो पनि यस भिडियोको कुनामा आउनेछ, त्यसलाई क्लिक गरेर हेर्नुहोला र अटो प्ले बन्द गर्नुहोला अथवा बन्द भएको छ भने चालु गर्नुहोला। र आजकै विषय भिडियोतिर लागौँ। र यो एपमा भिडियो आफै प्ले हुँदैन, यसलाई क्लिक गर्नु नै पर्छ, तर क्लिक गर्न बित्तिकै यसरी अप्सन दिन्छ, प्ले, डाउनलोड, सेयर, सेभ अनि कपी लिङ्क। त्यसपछि तपाईलाई जुन आवश्यक छ त्यही दबाउनुहोला। मलाई यो भिडियो डाउनलोड गर्नु छ र मैले डाउनलोडमा दबाएँ अनि सुरुमा भिडियोको क्वालिटी देखाउँछ, दोस्रोमा तपाईको ग्यालरीको कुन फोल्डरमा तपाई ग्यालरीको कुन फोल्डरमा गएर बस्नेछ भनेर देखाउँछ, यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। अनि तेस्रोमा छ भिडियोको नाम, तपाई नाम चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहेन र ओकेमा क्लिक गरेँ र हेर्न सक्नुहुन्छ एकदम छिटो लोड हुने गर्छ र भइसक्यो। अब म यसलाई एकपटक फाइल म्यानेजरमा गएर हेर्न चाहन्छु। फोन मेमोरीमा रहेको छ र मुभी फोल्डर अनि फेसबुक अनि भिडियोलाई क्लिक गरेर हेर्छु र राम्रो क्वालिटीमा जस्ताको तस्तै छ। र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सल्लाह सुझाव दिँदै गर्नुहोला र भिडियोलाई लाइक, सेयर अनि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस्। हामी विभिन्न जानकारीका भिडियोहरू नेपाली भाषामा अपलोड गर्ने गर्छौँ। हस्त, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। जय नेपाल।
सबै जल्यो जलेन नि तिमीलाई माया गर्ने मुटु, यही मुटुलाई जलाउन आऊ सानो घाटमा। नरोए कति चितामाथि जल्दा लास भगवती, के बचाउला तिमी मेरो।
होइनौ भने